आर्क प्रविधिमा नेपालमा नै बन्न थाल्यो पुल, अब विदेशीको आवश्यकता नपर्ने भएको छ। त्रिशुली नदीमाथि बनेको छ नयाँ पुल। अब यो नयाँ पुल बनेपछि दुर्घटना कम हुने अनुमान गरिएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तनहुँ र चितवन जोड्ने त्रिशुली नदीमाथि आर्क ब्रिज सञ्चालनमा आएको छ। निर्माण सकिएको लामो समयपछि प्राविधिक परीक्षणका लागि पुल सञ्चालनमा आएको हो। 2 दिन यता नयाँ पुलबाट आवतजावत सुरु भएको हो। लोहनी एडभेन्चर जेभीले वैशाख अन्त्यमा पुल तयार पारे पनि पुलसँगको पहुँच मार्ग तयार नभएकाले सञ्चालनमा आउन सकेको थिएन। असार दोस्रो साताबाट केही समय अवरुद्ध गरेर बाटो निर्माणको काम थालिएको थियो। बाटो निर्माण लगत्तै पुलमा जोडिएका निर्माण सामग्री हटाएर पुललाई परीक्षण स्वरूप सञ्चालनमा ल्याइएको कम्पनीका मोतीलाल शर्माले जानकारी दिएका छन्। पुल उद्घाटन त गरिएको छैन उनले भने, तर परीक्षणका रूपमा सञ्चालन थालिएको हो। पुल सञ्चालनमा आएपछि यसले पुरानो र जीर्ण पुल मार्फत हुँदै आएको जोखिमपूर्ण यात्रा हट्नेछ। हाल सञ्चालनमा रहेको पुलले एक पटकमा दोहोरो सवारी आवतजावत थेग्न नसक्ने भएकाले पालैपालो सञ्चालन गर्नुपर्ने अवस्था थियो। अब नयाँ पुलको परीक्षण सकिए पश्चात सञ्चालनमा आउनेछ। नयाँ पुलको उद्घाटन पश्चात पुरानो पुललाई विस्थापन गर्ने सडक विभागको योजना रहेको छ। पृथ्वी राजमार्ग बन्दाताका तयार भएको पुलको आयु सकिने लाग्दा नयाँ पुल तयार भएपछि अब जोखिमपूर्ण यात्रा हट्ने ठानिएको छ। हल्लाने पुरानो मुगलिन पुलमा विगत चिप्लिएर कैयौँ मोटरसाइकलहरू दुर्घटना भएका घटनाहरू सार्वजनिक भएका हुन्थे। यति बेला नेपालमै प्रविधिको नमुना परीक्षण गरिएको हो। हाल अस्तित्वमा रहेका सिङ्गल लेनको पुल जीर्ण बन्दै गएपछि त्यसको ठाउँमा प्रयोगमा ल्याउने गरी सडक विभाग अन्तर्गतको पुल महाशाखाले नयाँ प्रविधिको पुल निर्माण थालेको थियो। झन्डै 11 करोड लागतमा निर्माण थालिएको चिनिया प्रविधिको पुलको मुख्य भाग 120 मिटर लामो छ। पुलको छेउमा दुईतर्फ गरी 40 मिटर भाग थपिएको छ। यसअघि काली गण्डकीमा 80 मिटर लामो पुल बने पनि हाल बन्दै गरेको पुल नेपालमै आर्क प्रविधिमा लामो बनेको सडक विभाग योजनाका प्रमुख रामहरि पोखरेलले बताएका छन्। पुलको डिजाइन तथा निर्माणमा नेपाली प्राविधिक नै संलग्न रहेका छन्। पुलको जग बलियो भएको र बढी भार थेग्ने खालको ल्यान्डमार्क बनेको निर्माण कम्पनीका शर्माले बताउँदै आएका छन्। अब ठुला नदीमा यस्ता बलिया पुल बनाउन नेपाली कम्पनी र प्राविधिक सक्षम बनेको उनले दावी समेत गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।